हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। एकदम आरामै निसन्चै हुनुहुन्छ होला, म पनि ठिकठाक छु। अहिले चाहिँ योभन्दा अगाडि चाहिँ मेरो एक महिना भइसक्यो त्यो हात फ्र्याक्चर भएर चाहिँ प्लास्टर गर्नु परिरहेको थियो। प्लास्टर गर्ने क्रममा चाहिँ अब अहिले हातहरू पनि ठिक भइसक्यो। आज चाहिँ म प्लास्टर खोल्न जाँदैछु हस्पिटलको लागि। अब रुमबाट यहाँबाट चाहिँ म निस्केँ। आज चाहिँ म कहाँ कहाँ जान्छु हजुरलाई भिडियोहरूबाट चाहिँ म भन्न चाहन्छु। साथीले चाहिँ आफूलाई अब परेको बेलामा कतिसम्म गिराउँदा रहेछन्, भन्न पाए भने कतिसम्म भन्दा रहेछन् भनेर चाहिँ जब आफूलाई पर्यो तब मैले पनि थाहा पाएँ। मैले चाहिँ साथी भनेर साथ सपोर्ट जतिसुकै गरे पनि आफूलाई आवश्यकता परेको बेलामा चाहिँ साथीले अब मन दुख्ने गरी भन्दाखेरि नराम्रो त लाग्दो रहेछ जिन्दगीमा। सो त्यतिखेर चाहिँ साथीलाई अब एक महिनाको लागि होइन जिन्दगीभरिको लागि अपाङ्ग भयो, अब यो सकियो भनेको भन्दा पनि बढी मन दुख्ने गरी भन्दाखेरि त चित्त दुख्ने नै भयो। अब आफूले नै सपोर्ट गरेको साथीले अब हुन्छ नि, अब बरु गर्दिनँ म सक्दिनँ भन्दा भइहाल्छ नि, त्यो भन्दा पनि अब बनाउँदा अब गर्नु पर्यो भनेर, अब सहयोग गर्नु पर्यो भनेर केराको पातमा ल्याएर खारे, टपरामा खारे होइन, त्यही खाएको थाल भरे पनि त्यसैमा ल्याएर थाप्रे। यसरी भन्नुभन्दा त बरु म सक्दिनँ गर्दिनँ भन्दा पनि भइहाल्यो नि। त्यसरी मन दुख्ने गरी भन्दाखेरि चाहिँ अब धेरै नराम्रो त लाग्दो रहेछ। ठिक छ, अब हामीलाई नि अब एक महिना त्यति हात फ्र्याक्चर भएको कारणले अब केही गर्न नसक्दा त्यति भन्दो रहेछ। अब त्यही हो, साथीहरूले भन्न पाए भन्दैमा चाहिँ अब मान्छेहरूलाई त्यसरी भन्नु पनि नहुने हो, तर मलाई चाहिँ त्यस्तो लागेको कुरो हो। अब हामीले त त्यति एक महिना अब थला पर्दा केही गर्न नसक्दा त्यति भन्छन् भने जब मान्छेलाई जिन्दगीभरिका लागि अपाङ्ग हुन्छ उहाँहरूलाई त कति भन्दा हुन् भनेर चाहिँ मैले आफूलाई जब पर्छ तब अनुभव गर्न पनि पाएँ। अब त्यही हो, मान्छेलाई त्यसरी भन्नु चाहिँ नहुने हो। मलाई पनि धेरै त भने, कति भने, अब त्यसरी अब केराको पातमा खा, प्लास्टिकको थालमा ल्याएर खा, त्यही थालभरि खाने बेलामा थाप भन्दा भन्नुभन्दा पनि म गर्दिनँ, तेरो लागि म केही पनि गर्न सक्दिनँ भन्दाखेरि चाहिँ एकदम राम्रो हुन्थ्यो। ठिक छ, मान्छेको अब जति दिमागले भ्याउँछ त्यति भन्ने हो। मलाई पनि केही भएन, अब भने ठिकै।
किन कमेन्ट गर, सब्सक्राइब गर, घन्टी बजा।
म चाहिँ अब यो हातलाई चाहिँ हल्का अब प्लास्टर खोल्नको लागि गइरहेको छु। अब मेरो साथीको बाइक चाहिँ यहीँ छ, बिचरो अब यहाँ बाइक किनेर गाउँ गइरहेको छ। अब म चाहिँ मेरो भाइसँग चाहिँ म जान लागिरहेको। बिस्तारै चल ल, हेलो मैले दाइ बिस्तारै चल, बिस्तारै चल, बिस्तारै। तोर टेकै म केटी स्थलमा बस, तोर टेकै म केटी स्थलमा बस।
गजब बेइज्जती है।
हातले हुँदैन यार। म एकछिन लु बिस्तारै बिस्तारै चल ल, फेरि हातको हातलाई फेरि भाँच्छ। अब भाइले मलाई हस्पिटल पुर्याउँछ, हस्पिटल यसले मार्ने भइगयो। बिस्तारै न बिस्तारै। माइल दाइ काम छैन, बाइक चलाउँदा नि मान्दैन कि यो सँगाले यहाँ खाने बेलामा चाहिँ एकदम अघि बढिरहेको छ यो कुसुङ्गे।
खाना खुवाउनु त गाले।
मूलपानी नगर अस्पतालमा चाहिँ लास्टै लापरवाही छ कि त्यहाँको काउन्टरको कारणले गर्दाखेरि, सायद सरकारी भएर पनि होला। अब भित्र डक्टर छ छैन थाहा छैन, यताबाट काउन्टरको मान्छेले चाहिँ फटाफट टिकट काटिरहेको छ क्या, भित्र डक्टर नभएको मान्छेको टिकट काटेर हामी चाहिँ गयो। टिकट दियो सिक्युरिटी गार्डलाई, फेरि गयो, फेरि पछाडिबाट लाइन बस्यो। उताको बिरामी मान्छे, बिरामी चाहिँ लास्टै बिरामी हुन्छ क्या, फेरि हत्तै हुन्छ क्या त्यहाँ गइसकेपछि। बिहान 9 बजीदेखि टिकट लिएर प्लास्टर खोल्नको लागि लाइन बसेको बल्ल बल्ल 3:30 बजी मेरो पालो आयो। एकदम कटकट खाइरहेको थियो, जुम्रा पनि लास्टै परेको रहेछ। अनि यो सिस्टरले यति काटिसकेपछि मेरो हात एकदम आनन्द सन्चो फिल भइरहेको।